Hello, welcome back to गफ गाफ Unfiltered with Sudesh Gurung. And this episode is sponsored by Everest Cuisine Ottawa. Everest Cuisine restaurant चाहिँ अथेन्टिक नेपाली खानाको लागि चिनिन्छ र फर्स्ट नेपाली रेस्टुरेन्ट इन अटवा। तपाईँ यदि होम ओनर हुनुहुन्छ भने तपाईँलाई आफ्नो घरको इलेक्ट्रिसिटीको बारेमा कति थाहा छ? प्रायः मात्रै हामीलाई त्यति थाहा हुँदैन अनि we get scared to touch anything around the house, होइन? किनभने इलेक्ट्रिसिटी भन्नु बित्तिकै lot of people are not familiar with it. So त्यसलाई नै केही जानकारी गराउनको लागि, यो एपिसोडबाट केही सिक्नको लागि आज मैले बोलाएको छु मेरो भाइ र इलेक्ट्रिसियनको काम गर्दै आएको छ र मैले बोलाएको छु मणिराज राईलाई। मणिराज भाइ, welcome to my show गफ गाफ।
हजुर, thank you दाइ, मलाई इन्भाइट गरेकोमा thank you.
So electrician है, let's jump right into it.
हजुर। उहुँ,
मैले अघि नै भने, इलेक्ट्रिसियन भनेको हल्का त्यति थाहा हुँदैन हामीलाई, होइन?
उहुँ।
म पनि मेरै घरमा पनि के के बिग्रियो भने लाइक त्यो मेन बोर्डमा गएर छुनै डर लाग्छ क्या, केही हुन्छ कि, म आगो लाउँछु कि भनेर, होइन?
अँ, अँ, अँ।
Think electrician is right now is very highly needed र हाइली रेस्पेक्टेड जब पनि हो, होइन त?
उहुँ। हो।
कसरी लाग्यो त यो इलेक्ट्रिसियन जबमा त?
यो चाहिँ दाइ भन्नुपर्दा मेरो बिगिनिङदेखि, सानो एजदेखि, त्यस्तै 7-8 भन्छु म, त्यस्तै होला, सानैदेखि मेरो चाहिँ के थियो भने घरमा बस्ने खालको। नानीमा साथीहरू चाहिँ बाहिर जान्थे घुम्न, तर मेरो चाहिँ के थियो भने घरमा बसेर खाटमुनि, नेपालको खाट हुन्छ नि हामी क्याम्पको खाटमुनि भएर चाहिँ म के के गर्ने खालको मान्छे थिएँ साह्रै।
अँ
त्यसो गर्दा गर्दै मलाई कहाँबाट इन्ट्रेस्ट आयो मलाई थाहा भएन। त्यति गर्दा चाहिँ सानोमा हुँदाखेरि बाउलाई मैले त्यो डबल ए ब्याट्री हुन्छ नि, क्लकको वालमा हाल्ने हो, त्यो ब्याट्री बाउलाई ल्याउनु लाउँथेँ, अनि सानो तार ल्याउनु लाउँथेँ।
अँ अँ
अनि त्यो नेपालमा सानो खालको लाइट हुन्थ्यो क्या, सानो एलइडी लाइट, त्यो चाहिँ म त्यतिकै जोड्थेँ, त्यो लाइट बल्छ नि पोजिटिभ र नेगेटिभमा हाल्दाखेरि, त्यो बललाई चाहिँ देखेर चाहिँ म खुसी हुन्थेँ, हाँस्दै बस्थेँ। अनि त्यतादेखि I think त्यहीदेखि मलाई स्टार्ट भएको जस्तो लाग्छ, सानैदेखि मलाई त्यहाँदेखि रुचि हो।
त्यहाँदेखि रुचि जाग्यो है।
त्यो लाइटको त्यो जुन ब्राइटनेस हुन्छ नि यसो बालेर हो, त्यो देखेर त्यहाँदेखि चाहिँ I think मलाई त्यहीँदेखि स्टार्ट भएको हो, सानैदेखि।
पुरा क्युरियोसिटी भयो होला नि त, कसरी भयो भनेर।
क्युस 100% त्यही भएको थियो दाइ, त्यस्तै हो।
ए, मेरो पनि साथी थियो एकजना इन्द्रे भन्ने, उनी सानैदेखि लाइक रेडियोहरू बिग्रिँदा रेडियो खोलेर बनाउने, अनि त्यहाँ त्यस्तो त्यसो गर्थ्यो तिमी पनि?
म पनि गर्थेँ भाइ दाइ, म पनि गर्थेँ। मेरो घरमा त्यस्तो सामानहरू अब युज चाहिँ गर्ने थिइनँ, तर त्यो जुन बिग्रेको रेडियोहरू हुन्छ, के के सामान इलेक्ट्रोनिक सामानहरू हुन्छ, लिएर चाहिँ मेरो कोठामा राख्थेँ। अनि बेला बेला आमा र बाउले मलाई कराउँथ्यो, के साह्रो ल्याएको घरमा, चलाउँछु म चलाउँथिनँ, केही गर्थिनँ, तर इन्ट्रेस्ट रुचि भएर घरमा चाहिँ मैले लिएर मेरो खाटमुनिमा चाहिँ सबै इलेक्ट्रोनिकहरू त्यो खोलेको भित्रको त्यो जुन सानो सानो डिभाइसहरू हुन्छ त्यो खोलेकोहरू चाहिँ म घरमा ल्याएर राख्थेँ। अनि त्यत्तिकै हेर्दै त्यत्तिकै हेर्थेँ यताउता, त्यत्तिकै राख्दा स्टिल याद आउँछ मलाई त्यो ब्याक डे सानोको कुराहरू त, चुम्बकहरू साउन्डहरू मैले सानोमा इन्ट्रेस्टिङ कुरा धेरैले गरेछ होला।
चुम्बकहरू हुन्थ्यो नि त्यो क्या, साउन्ड बक्सको चुम्बक। अँ
त्यो चुम्बकमा जुन दुईवटा निस्केको हुन्छ तार, नेगेटिभ पोजिटिभ, त्यसमा चाहिँ त्यो लिटरली त्यो ब्याट्री हालेर त्यो हाल्दाखेरि घ्यार घ्यार आवाज आउँछ हो, त्यो आवाज हाल्दै सुन्थेँ, त्यतिकै जस्ट टाइम पास गर्थेँ भन्नुपर्छ भने, बाहिर जान्थिनँ, सानैदेखि त्यो गर्दै बस्थेँ, त्यस्तै गर्थेँ म त।
उम्, अँ ए, सेल्फ टट है, आफूले आफूलाई।
आफूले आफूलाई म कहिले सिकिनँ कि अब पहिलेको जमानामा युट्युब थिएन दाइ हाम्रो नेपालमा हुँदाखेरि।
अँ उम्, उम्, उम्,
अनि त्यहाँदेखि म नेपालमा हुँदाखेरि म अलमोस्ट मेरो टिनेजर अलमोस्ट म काटेर आएको थिएँ यहाँ क्यानाडा आउँदाखेरि 2016मा।
उम्,
अनि त्यहाँ आउँदाखेरि म चाहिँ अलि एडल्ट भएको थिएँ, अनि मैले कहिल्यै हेरेको थिइनँ युट्युब, कहिल्यै सिकेको थिइनँ, तर पनि म त्यत्तिकै आफै लर्न गरेँ। र मैले धेरै मेरो क्याम्पमा हुँदाखेरि मान्छेको घरमा जुन सोलर प्यानल हुन्छ नि, धेरै सोलर प्यानलहरू मैले इन्स्टल गरिदिएको छु, ब्याट्रीहरू, लाइटहरू, स्विचहरू सबै।
अँ सोलर प्यानल। उम्,
अनि मैले पैसा पनि कमाएको छु।
उम्,
अनि त्यत्तिकै टिनेजरमा नै स्टार्ट गरेँ, त्यस्तै छिमेकीहरूले बोलाउँथेँ गर्थेँ सानोतिनो। त्यहाँदेखि क्यानाडा आएर पनि दुःख गरेँ।
या, I think सानैदेखि त्यो तिमीलाई स्पार्क आयो नि त, होइन, क्युरियोसिटी, अनि घडी बनाउने, रेडियो बनाउने, सोलर साउन्ड सिस्टमहरू बनाउने।
अँ हो हो हो
अब हाम्रो लागि त त्यो त अब इच्छै नभएर क्युरियोसिटी नै हुन्थेन, ट्राई पनि गरिन्थेन, होइन?
हो
ओके, सो मेक सेन्स, त्यहाँबाट जाग्यो भने त बत्ती कि यस्तैमा लाग्ने भनेर।
अँ अँ त्यहीँबाट मेरो बिगिनिङ भयो भन्छु म चाहिँ।
ओके, एउटा कुरा याद आयो, त्यो मेरो साथीले तिहारको बेलामा ब्याट्रीहरू, त्यो टाइगर ब्याट्री हुन्थ्यो नि सिद्धेको, त्योहरू भेला पारेर गोबर हालेर लाइट बाल्थे क्या।
टाइगर ब्याट्री ठुलो हल्का।
के कसरी चाहिँ त्यो?
त्यसमा चाहिँ म 100% त्यसलाई बिलिभ गर्दिनँ जुन गोबर हालेको त्यहाँ प्रोसेस छ। नेपालमा बस्ती हुन्छ नि त्यो हाम्रो क्याम्पदेखि उता तिनीहरूको हुन्छ प्रोसेस छ त्यसलाई बनाउनु पर्ने। तर जुन मान्छेहरूले भन्छ नि त्यो जुन टायरको ब्याट्रीमा अनि गोबर हालेर जुन भन्छ नि थ्योरी भन्छ, स्पेसली हाम्रो क्याम्पको मान्छेले भन्छ, त्यो चाहिँ सत्य कुरा चाहिँ होइन।
होइन है?
मैले पनि ट्राई गरेँ दाइ होइन सानोमा, तर त्यो होइन, त्यो बेसिकली टाइगर ब्याट्रीको पावर हो। तर हामीले गोबर पनि हालेर गर्नु खोज्थ्यौँ, तर त्यो चाहिँ ट्रु होइन। तर गोबरदेखि पनि बिजुली उत्पन्न हुन्छ, प्रोसेस छ, Different process छ।
हुन्छ, त्यो त different process. Okay okay okay. So Canada आएर त्यहाँदेखि you studied electrician.
Canada आएँ, अनि त्यहाँदेखि अब आउने बित्तिकै ल्याङ्ग्वेज थियो इङ्ग्लिस। इङ्ग्लिसको चाहिँ धेरै, इङ्ग्लिसले चाहिँ मलाई धेरै के गर्यो भने स्टप गर्यो भन्छु करियर मेरो। अर्ली स्टार्ट हुन्थ्यो मेरो इलेक्ट्रिसियन, तर जुन मेरो भाषाले गर्दा इङ्ग्लिस त्यति राम्रो थिएन। अनि त्यहाँदेखि हाई स्कुलमा गएर इङ्ग्लिस लर्न गरेँ, बिल्ड गरेँ। हाई स्कुलमा पनि त्यति लर्न गरिनँ इङ्ग्लिस, किनकि ज्यादा बोलिँदिनँ, नेपाली मात्रै हुन्थ्यो साथी।
ओके, सो यहाँ क्यानाडा आएर English as a second language पढ्नु पऱ्यो अनि मात्रै हाई स्कुलसम्म। ओके।
हाई स्कुल सिद्धाए पछाडि म कलेज जाने मन थियो इलेक्ट्रिकल इन्जिनियरिङ लिएर, तर मेरो ल्याङ्ग्वेजले गर्दाखेरि हल्का मलाई डर मलाई आयो क्या, भित्रैदेखि डिस्करेज भयो कि अब कलेजमा गएर। अनि सबैभन्दा प्रेजेन्टेसन चाहिँ मलाई साह्रै डर लाग्थ्यो क्लासमा, इन फ्रन्ट अफ क्लासमा गर्दाखेरि प्रेजेन्टेसन गर्नु चाहिँ। अनि मेरो स्पिकिङमा पनि राम्रो थिइनँ, कन्फिडेन्ट पनि थिइनँ। अन्त त्यसले मलाई पुसब्याक गरिदियो क्या, डिस्करेज गरिदियो कि म नि नजा नजा भन्ने भित्रैदेखि।
अँ।
त्यहाँदेखि I think during covid चाहिँ मलाई एक्कासी आयो, गेटिङ ओल्ड पनि नभनौँ, एज आउँदै थियो, ढल्किँदै थियो एज, अब चाहिँ गर्नैपर्छ भन्ने भयो। त्यहाँ जेसुकै होस् भनेर एप्लाई गरेँ कलेज, एक्सेप्ट भयो।
केमा एप्लाई गर्यो?
मैले इलेक्ट्रिकल इन्जिनियरिङ प्रोग्राम गरेको थिएँ 2 वर्षको।
ए।
अनि त्यहाँदेखि त्यसमा एक्सेप्ट भएँ। अनि त्यहाँदेखि चाहिँ कलेज सिद्धाएँ, सिद्धाए पछाडि काम खोज्न थालेँ। म चाहिँ लकी पनि छु बिचमा, स्कुल सिद्धाएको एक महिनामै मलाई काम हायर गर्यो कम्पनीले, अनि त्यही कम्पनीसँग म अहिले काम गरिरहेको छु।
अहिले काम गरिरहेको छु। ओके, अनि स्कुल पनि टक्कै सिद्धियो?
स्कुल टक्क सिद्धियो, अनि त्यहाँदेखि मलाई ग्याप भएन, फ्रेस पनि थिएँ। अनि त्यहाँदेखि त्यहीँदेखि टक्क लकी भन्छु पनि म, हार्डवर्क पनि छ मेरो।
2 इयर्स प्रोग्राम हुन्छ है इलेक्ट्रिकल इन्जिनियरिङ?
त्यहाँनिर प्रोसेस छ, अर्को पनि छ, तर के छ भने जुन मेरो मैले जुन इलेक्ट्रिसियनमा चाहिँ छिर्ने कलेज जानु पनि पर्दैन फर्स्ट।
ए अँ।
के हुन्छ भने कलेज नगएर कम्पनीले चाहिँ हायर गर्नुपर्ने हुन्छ दाइ। अब यदि कम्पनीले तपाईँलाई हायर गर्यो भने उनीहरूले रेजिस्टर गर्नुपर्छ अन्टेरियोमा। अनि रेजिस्टर गरे पछाडि तपाईँले काम गर्नुपर्छ। अनि काम पछाडि फेरि तपाईँ कलेज जानुपर्ने हुन्छ, प्रोसेस लाग्छ।
ओके।
तर स्कुल चाहिँ हाई कलेज चाहिँ जानु पर्दैन बिगिनिङमा, तर लकी हुनु पऱ्यो। तर मान्छेहरूलाई किनकि हाम्रो लिङ्क छैन, अनलिङ्क नभएको कारणले गर्दा कम्पनीहरूले हामीलाई हायर गर्नु मान्दैन। अब मैले कम्पनीमा गएर मसँग नलेज छ, हायर मी भन्यो भने उनीहरूले पताउँदैन। तर कलेज गएको एटलिस्ट डिप्लोमा देखायो भने मसँग इलेक्ट्रिकलको नलेज छ होइन, you guys are you guys hiring भनेर सोध्यो भने हाइली चान्सेस छ हायर हुने। त्यही भएर म चाहिँ कलेज जानु पऱ्यो दाइ। तर नलेज चाहिँ मसँग थियो सानैदेखि सानैदेखि, तर जस्ट प्रुफ गर्नको लागि, इलेक्ट्रिकल कम्पनीलाई प्रुफ गर्नको लागि कलेज चाहिँ म जानु पऱ्यो।
त्यो अगाडि नै अँ। अनि तिमीले अब सानोदेखि जानेको होइन, सेल्फ टट, त्यत्रो नलेज थियो, अनि यो स्कुल कलेज जाँदाखेरि चाहिँ कतिको सजिलो लाग्यो पढ्नु?
मलाई अरूभन्दा चाहिँ मलाई सजिलो लाग्यो दाइ।
अँ।
मलाई अलमोस्ट सबै मेरो इक्जाम टेस्ट क्विज हुँदी सबै हुँदी मेरो जहिले I'm not gonna say all the time 4, तर 4 -4 सबै मेरोमा आउँथ्यो। राम्रो थियो, क्यालकुलेसन नै म्याथमा पनि ठिकै छु, राम्रै छु, राम्रै सजिलै भयो मलाई अरूलाई भन्दा।
सजिलै भयो नि त होइन? या, I can relate, किनभने म नि अब सानैदेखि सोसल सर्भिस, सोसल वर्कमा लागेँ होइन, भलिन्टियर गर्ने। अनि पछाडि मैले सोसल वर्क पढ्दाखेरि जुन थिसिसहरू लेख्नु पर्थ्यो, केस स्टडीहरू एकदम सजिलो लाग्थ्यो क्या, किनभने I have the experience, मैले अगाडि नै कम्युनिटीमा काम गरिसकेको छु भनेर चाहिँ हुन्थ्यो।
हजुर
So same thing happen to you as a electrical engineering too होइन?
हजुर।
ओके, सो अहिले काम गर्ने सुरु भयो होइन? कति भयो काम गरेको?
काम गरेको म 2 वर्ष भयो अहिले, 2 वर्ष।
2 वर्ष। ओके। यो इलेक्ट्रिसियन भन्ने बित्तिकै ट्रेडमा आयो होइन?
ट्रेडमा
अनि अहिले मार्केट नै यस्तै छ कि जब मार्केट कि ट्रेडमा गर्नेहरू they are very secure, लर राम्रो भइरहेछ।
हो।
Then other job होइन, कम्पेयर गर्दा। If you don't mind, कस्तो हुँदो रहेछ इन्कमहरू, राम्रै हुँदो रहेछ?
स्टार्टिङमा चाहिँ स्टार्ट गर्दाखेरि फर्स्ट इयरमा चाहिँ मिनिमम वेजेस दिन्छ अलमोस्ट सबै कम्पनीले, तर कति कम्पनीले मिनिममभन्दा अलि अलि हाई दिन्छ, तर स्टार्टिङमा चाहिँ त्यति दिन्छ। तर लेभल हुन्छ हाम्रो ट्रेड स्किलको, हाम्रो लेभल बढ्दै गए पछाडि, level first year second year भन्छ, बढ्दै गए पछाडि त्यसरी पैसा बढ्दै जान्छ जबसम्म लाइसेन्स पुग्दैन। अनि सर्टिफाइड भए पछाडि चाहिँ त्यसको एउटा फिक्स रेट छ, अनि त्यो मिल्छ।
ओके, राम्रै सेक्युरै हुन्छ त्यसमा।
अँ पैसा चाहिँ राम्रै तल माथि भनिरहनु पर्दैन आफूले होइन, मलाई हायर गर, ए मेरो पैसा बढाइदियो भनेर भन्नु पर्दैन। त्यो मेरो सेकेन्ड इयर थर्ड इयर हुने बित्तिकै आफै बढ्छ।
अहिलेसम्म यो 2 इयर्सको एक्सपिरियन्समा के के प्रोजेक्टहरूमा काम गर्यो त?
मैले हाम्रो स्पेसिफिकली हाम्रो कम्पनीले चाहिँ हाम्रो इन्डस्ट्रियल पनि गर्छ, कमर्सियल पनि गर्छ, रेसिडेन्ट पनि। हाम्रो अहिलेसम्म मैले खतरा हाइएस्ट ठुलो कम्पनी ठाउँमा चाहिँ काम गरेको भनेको मेरो इलेक्ट्रिकदेखि अस्ति इलेक्सनमा एनडिपीको जुन इलेक्सनको त्यो यता टाउन हाउसमा एउटा, ए टाउन हाउस अरे यता डाउन टाउनमा एउटा उयो ठुलो के भन्छ त इलेक्सन गर्ने लोकेसन थियो, त्यसमा चाहिँ त्यो के भन्छ नाम पनि आएन मलाई, लिडर के भन्छ दाइ एनडिपीको जगमित, ऊ चाहिँ आएको थियो, उसको मेन त्यसमा आउने त्यो हलको चाहिँ हामीले सबै त्यहाँको चाहिँ त्यो बिल्डिङ ठुलो बिल्डिङ कति 11 तला कि कति फ्लोर थियो, 11 फ्लोर कि कति फ्लोर थियो, त्यसको चाहिँ हामीले सबै लाइटहरू चाहिँ पुरानो लाइटहरू थियो, त्यो लाइटहरू चाहिँ सबै फेरेको त्यो ठाउँको, अनि प्लग्सहरू सबै फेरेको।
डाउनटाउन। जगमित सिंह। ए
अन्त त्यो चाहिँ फेरि राम्रो क्या, त्यो प्रोफेसनल मुभीमा देख्दैन अफिसहरू त्यस्तै थियो, लिटरली म त अफिसमै छिरेँ जस्तै फिल भएको। त्यो चाहिँ अहिलेसम्म मैले काम गरेको लोकेसनमा चाहिँ वान अफ the still लाग्छ, फिल प्राउड हुन्छ त्यो ठाउँमा गएर काम गर्दा दाइ।
Okay, so mostly commercial and industrial.
Industrial अनि sometime resident गर्छौँ, घरहरू पनि बेला बेला।
Okay, residential. कुन चाहिँ सजिलो हुन्छ?
रेसिडेन्ट सजिलो हुन्छ
रेसिडेन्सियल सजिलो, सानो नि भएर।
स्पेसली मेरो हाइटको लागि पनि, किनकि सिलिङ छोटो हुन्छ रेसिडेन्टमा, यता कमर्सियल र इन्डस्ट्रियलमा ठुलो खालको ल्याडर युज गर्नुपर्छ। अनि त्यहाँदेखि मेरो हाइटको लागि चाहिँ सजिलो हुन्छ दाइ।
मोस्टली काम चाहिँ के हुन्छ त? Let's say for example कमर्सियलमा के हुन्छ काम चाहिँ?
कमर्सियलमा बेसिकली रेनोभेसन गरेको हुन्छ। कमर्सियलमा अब बिजनेस ओनरहरूले ले चाहिँ एउटा रेस्टुरेन्टहरूले, रेस्टुरेन्ट स्टोर जुनै रियल्टर स्टोर जुनै स्टोरहरूले चाहिँ रेनोभेट गरेको हुन्छ सबै होल चिज। अनि त्यसमा उनीहरूले खतरा खालको अहिले त लाइटहरू आएको हुन्छ, अन्त त्यहाँदेखि प्लगहरू, अन्त त्यहाँदेखि खतरा खालको इलेक्ट्रोनिक डिभाइसहरू हुन्छ, त्यसको लागि स्पेसिफिक पावर चाहिन्छ। अनि त्यसको लागि चाहिँ हामीले अलमोस्ट अल the time चाहिँ म चाहिँ लेभल, म अहिले सर्टिफाइड छुइनँ, सर्टिफाइड इलेक्ट्रिसियन छुइनँ, अलमोस्ट अल the time मैले प्रायः जति लाइटहरू गरिरहेको हुन्छ हिजो आज, अनि प्लग्सहरू लाइटहरू कुन कुन बेला प्यानलमा काम गर्छु, इलेक्ट्रिकल प्यानलमा। अन्त त्यहाँदेखि त्यही हो दाइ अहिलेको मेरो।
ओके, अनि इन्डस्ट्रियलमा पनि सेम हो?
इन्डस्ट्रियलमा चाहिँ हल्का अलिकति हेभी काम हुन्छ, त्यो चाहिँ वायर हाउसहरू हुन्छ होइन, ठुल्ठुलो सिलिङहरू भएको, त्यसमा चाहिँ त्यो सिजर लिफ्ट हुन्छ नि, त्यसको माथि गएर काम गर्नुपर्छ। त्यसमा चाहिँ बेला बेला त्यो माथि गएर ह्यामर ड्रिलहरू हान्नुपर्छ, अनि त्यसमा चाहिँ हल्का हल्का हल्लिन्छ, त्यसमा हल्का च्यालेन्जिङ हुन्छ। तर बाई the अब अहिले म युज टु भइसकेँ, फर्स्ट यहाँ चाहिँ हल्का साइको साइको हुन्थ्यो, डर हुन्थ्यो भनौँ बेसिकली।
ओके, जस्तै अब यो ठुलो ठुलो इन्डस्ट्रियलमा त भोल्टेज पनि हाई हुन्छ होइन, because they are dealing with lot of power.
भोल्टेज हुन्छ त्यो पनि।
कतिको डर हुन्छ इलेक्ट्रिक्युट हुने, आफूलाई इन्जुर हुने?
अब अलमोस्ट अल इलेक्ट्रिसियनहरूले लाइफमा एटलिस्ट मिनिमम 5चोटि चाहिँ इलेक्ट्रिक्युट भएको हुन्छ भन्छु म।
अँ
मैले पनि भएको छ इलेक्ट्रिक्युट होइन, मलाई पनि लागेको छ, नचाहेर पनि लाग्छ बेला बेला, के के गरिन्छ, के के गरेर गर्दाखेरि टच गरी पठाइन्छ तारलाई, अनि त्यहाँदेखि लाग्छ, नलागेको छैन लाग्छ, तर सेफ हुन्छ। लाइक लिटरली तारै छुयो भने चाहिँ मान्छेलाई करेन्ट लाग्यो, तर अब च्यास्स अब नजान्दा पाराले यता काम गरिरहेको च्यास्स छुँदाखेरि झट्का चाहिँ लाग्छ।
प्रोटेक्टिभ गियर्सहरू हुन्छ होला नि त आफूले प्रोटेक्ट गर्ने।
यदि हाई भोल्टेजमा काम गऱ्यो भने त्यो लाउनुपर्छ, सुट लाउनुपर्छ। हाम्रो इलेक्ट्रिक सुट एउटा आर्क सुट भन्छ, लुगा लाउने हुन्छ, अन्त त्यसले चाहिँ इलेक्ट्रिकदेखि हुन बचाउँछ हामीलाई।
ए अँ ए ओके। घर मेनली रेजिडेन्सियलमा चाहिँ के हुन्छ काम?
अहिलेसम्म हामीले प्रायः जति सबै होल जुन अहिलेको पुरानो घरहरूको पुरानो खालको त्यो इलेक्ट्रिकल प्यानलमा चाहिँ फ्युजहरू हुन्छ, अनि त्यो फ्युजहरू अहिलेको बेलामा त्यो फ्युजहरू घरमा भएको चाहिँ एगेन्स्ट ल भन्छ, पाइँदैन फ्युजहरू हुन।
ए, त्यो फ्युज ल अहिले
अहिले चाहिँ सबैले त्यसलाई झिक्नु भन्छ। अन्त नयाँ जुन हाम्रो अहिले ब्रेकर हुन्छ नि, फ्लिप यसो यसो सार्ने, त्यो चाहिन्छ अहिलेको। अनि त्यसको लागि सबै होल प्यानल चाहिँ हामीले रिप्लेस गरेर नयाँ प्यानल हाल्ने, त्यही काम हुन्छ। मोस्ट अफ अल पट लाइट हुन्छ, बेला बेला पट लाइट गर्छु, बेला बेला प्लग्सहरू हुन्छ, त्यही हो दाइ।
Okay, so let's talk about residential, होइन? अपार्टमेन्ट त पहिले त्यति थाहा छैन, घर ओनरसिप भइसकेपछि त्यो प्यानल मैले हतपत छोएको पनि छुइनँ। एकचोटि मैले खोलेर हेरेँ, अनि एउटा सानो टेपमा डाउन स्टेयर अप स्टेयर भनेर हल्का के डटमा लेखेको रहेछ।
टेप
अब आयो त्यो त कति त मेटिहाल्यो। अनि यति धेरै छ प्लग, होइन?
तार
अब म डरले नै म छुँदिनँ, किनभने केले के हुन्छ भनेर। त्यति धेरै हुन्छ। त्यसलाई के भन्छ, इलेक्ट्रिकल प्यानल भन्छ, होइन?
धेरै हुन्छ धेरै। इलेक्ट्रिकल प्यानल भन्छ होल थिङलाई।
के के हुन्छ त्यसमा चाहिँ?
त्यसमा बेसिकली सबै एउटा मेन तार आएको हुन्छ, ठुलो देख्छ, हेर्नु बित्तिकै देखिन्छ, ठुलो साइजको तार हुन्छ, इलेक्ट्रिकल वायर हुन्छ। अनि त्यो चाहिँ मेन हाम्रो मिटर देखाएको हुन्छ, बाहिर मिटर हुन्छ प्रायः चाहिँ सबै घरमा, कति इलेक्ट्रिसिटी चलायो भनेर मिटर हुन्छ, त्यो मिटरदेखि आएको हुन्छ। अनि त्यो ठुलो हुन्छ एउटा मेन, अनि त्यहाँदेखि अरू साइडमा चाहिँ सानो सानो तारहरू आएको हुन्छ, जुन चाहिँ घरको सबै लोडहरू हुन्छ, प्लग भयो, लाइट भयो, अनि त्यहाँदेखि लन्ड्रीहरूको हुन्छ, फ्रिजहरू सबैकोबाट चाहिँ आएको हुन्छ तार ट्याप्पै। अनि त्यो आएर चाहिँ एउटा तार सिधै आएर जोड्दा पनि हुन्छ, तर सेफ्टीको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो जुन एउटा ब्रेकर लगाएको हुन्छ, त्यो चाहिँ केही भइहाल्यो भने अथवा कुनै नानीहरूले केही गरी पठाइहाल्यो प्लगमा अथवा केही भइहाल्यो भने त्यो सेफ्टी ब्रेकरले चाहिँ ट्रिप्ड हुन्छ। अनि ट्रिप भएर त्यसले घर होल घरलाई के अरे प्रिभेन्ट गर्छ फायर हुनको लागि, आगो लागीबाट बचाउँछ, आफै अफ हुन्छ।
त्यो ब्रेकर आफै अफ हुन्छ। सो मेन चाहिँ ब्रेकर हो।
मेन चाहिँ ब्रेकर हो सेभ गर्न।
Okay.
त्यही भएर पुरानोको फ्युजहरू चाहिँ प्रायः जति हुन्थेन, तर प्रायः जति फ्युजहरू पुरानो फ्युजहरू चाहिँ के भन्छ पड्किन्छ, त्यस्तो हुने बित्तिकै पड्किने बित्तिकै फ्युज चाहिँ नयाँ किनेर फेरि हाल्नुपर्छ, तर यो चाहिँ हाल्नु पर्दैन, यो चाहिँ रिसेट गर्नु मिल्छ, यसो तान्यो अनि फेरि रिसेट गरिदियो।
ओके। आगो चाहिँ कसरी निक्लिन्छ? त्यहीँबाट निक्लिन्छ आगो?
ओभर हिट भएर त आयो, ओभर हिट हुन्छ, अनि ओभर हिट भएपछि आफै आगो बल्छ, किनकि त्यो तारको बाहिरको प्लास्टिकको हुन्छ इन्सुलेसन, अनि त्यो चाहिँ ओभर हिट भएपछि बिल्लिन थाल्छ।
ओके।
प्लास्टिकको पछाडिको प्लास्टिक कभर हुन्छ नि तारमा, हो त्यो कभर चाहिँ तात्ते पछाडि बिल्लिन थाल्छ, अनि त्यहाँदेखि आगो बल्छ। हुन्छ धेरै कुरा, भिडियो पनि देखेको होला नि त अहिले, रिल डेन्जर हुन्छ, डेन्जर चाहिँ।
ओके। डेन्जर है। अनि मान्छेले भन्छ अरू अब दाउरामा बलेको फायरभन्दा इलेक्ट्रिकल फायर चाहिँ डेन्जर हो, किनभने पानी पनि हाल्नु भएन, झन् इलेक्ट्रिसिटी ट्रान्सफर हुन्छ भनेर, होइन?
निभाउनु हो नि, डेन्जर हुन्छ दाइ।
जस्तै अब जसले होम ओनर छ अरे, होइन, यस्तो कुनै टिप्स छ कि एडभाइस छ चाहिँ ब्रेकरको बारेमा, त्यो प्यानलको बारेमा केही चलाउनु ठिकै हो कि केही चाहिँ नचलाउनु?
प्रायः चाहिँ अलमोस्ट अल the time चलाउनु पर्दैन, तर बेला बेला समटाइम चलाउनु पर्छ। त्यो चाहिँ स्पेसिफिकली घरमा जुन किचनमा हुन्छ, प्रायः जति किचनमा एउटा प्लग हुन्छ, त्यो प्रायः चाहिँ काउन्टर प्लग भन्छ, किचन काउन्टर प्लग भन्छ। अनि त्यसमा चाहिँ प्रायः मान्छेहरूले माइक्रोवेभ र ले चाहिँ इलेक्ट्रिक पानीहरू कप मेसिनहरू जुन जुन हुन्छ नि माइक्रोवेभको छेउछाउ राखेको, टोस्ट गर्ने टोस्टर हुन्छ, अन्त अर्को त्यो के भन्छ कितली हुन्छ नि तातो पानी तताउने, हो तिनीहरू एट the same time चलाउँदाखेरि कुन कुन बेला पावर ओभर पावर भएर त्यो ब्रेकर चाहिँ अफ भइदिन्छ, सेफ्टी कारणले ओभरलोड भएर अफ भइदिन्छ, ताकि ओभर हिट नभएर आगो नबलोस् भनेर अफ हुन्छ।
कफी मेसिन,
त्यतिखेर चाहिँ बेला बेला युजली अल the time त्यही समस्या हुन्छ। त्यसको लागि चाहिँ घरमा कति मान्छेले चाहिँ दाइ भनिहाल्नु गफमा निस्के पछाडि कति मान्छेहरूले चाहिँ मेरो घरको त्यो प्लग चलेन भनेर बोलाउँछ इलेक्ट्रिसियनलाई, होइन। अनि इलेक्ट्रिसियनलाई बोलाउनु बित्तिकै उनीहरूको अलमोस्ट मिनिममले चाहिँ 150 त चार्ज गर्छ। आएर केही भएको हुँदैन दाइ, आएर त्यो ब्रेकर मात्रै ट्रिप भएको हुन्छ, अफ भएको हुन्छ ब्रेकर। नर्मल तरिकाले भन्दाखेरि ब्रेकर अफ भइदिएको हुन्छ। अनि त्यो अफ भएकोलाई स्वाट्टै रिसेट गरेर केही गर्नु पर्दैन, लिटरली यसरी त्यो रेगुलर स्विच जस्तै तलमाथि गऱ्यो भने रिसेट हुन्छ। तर त्यतिको लागि कति मान्छेलाई बोलाउँछ इलेक्ट्रिसियनलाई, होइन। अब इलेक्ट्रिसियन आए पछाडि उनीहरूको ग्यास युज भयो होइन, अब भ्यान कुदाइरहेको हुन्छ, अनि तिनीहरूले चार्ज गर्छ।
चार्ज त गर्नु पऱ्यो।
अनि यो कुरा चाहिँ म अलमोस्ट अल स्पेसली हाम्रो नेपाली कम्युनिटीमा नयाँ अहिलेको होम ओनरहरूलाई त्यही भन्छु, अल the time प्रायः जति अफ भइहाल्यो भने त्यो किचनको प्लग मात्रै अफ हुन्छ अल the time. त्यो अफ भयो भने आफै घरमा मुनि बेसमेन्टमा हुन्छ प्यानल प्रायः जति, त्यहाँनिर हेर्दा हुन्छ प्रायः किचन प्लग अथवा काउन्टर प्लग भनेर लेखेको हुन्छ, लिस्ट लेखेको हुन्छ। अनि त्यसलाई बेसिकली अफ गर्ने, अफ पोजिसनमा लाने, जानेन भने गुगलमा हेर्ने ब्रेकरको कुन पोजिसन अफ भनेर अफ गर्ने, अनि फेरि अन गर्ने, अनि रिसेट हुन्छ। त्यसको लागि कति मान्छेले चाहिँ बोलाउँछ दाइ। यो चाहिँ एउटा टिप्स भयो, एडभाइस भनौँ।
पैसा नि सेभ भयो।
यो चाहिँ धेरै जानिराख्नुपर्छ सबै होमओनरले।
त्यो चाहिँ मलाई पनि रिलेट भयो, किनभने हाम्रै घरमा पनि होइन माइक्रोवेभ अनि यता त्यो कफी मेसिनहरू चलाउँदाखेरि माइक्रोवेभ बिग्रिने कि होइन कफी मेसिन बिग्रिने कि त्यो प्लगै नचल्ने। त्यसो भने so it's safe to come downstair अनि त्यो प्यानल खोल्यो, ब्रेकर हेऱ्यो, त्यसलाई रिसेट गरिदिँदा चल्छ।
तर बेला बेला रिसेट गर्दाखेरि कुन बेला हुँदैन, त्यो भने चाहिँ ट्राई नगर्नु, एकचोटि मात्रै ट्राई गर्नु भन्छु सबै होमओनरलाई। एकचोटि युजली त्यहाँनिर यति नराम्रो खतरा खालको केही समस्या छ भने रिसेट हुँदैन, तर एकचोटि मात्रै ट्राई गर्ने। एकचोटि राम्रो त्यो पावर ओभरलोड भएर अफ भएको छ भने चाहिँ रिसेट इजिली हुन्छ। तर यो चाहिँ इजिली भएन भने अर्कोचोटि ट्राई नगर्नु, किन त्यसले गर्दा ओभर हिट हुन्छ अनि यो चाहिँ रिस्की हुन्छ, भेरी रिस्की।
ओके।
किन त्यसले गर्दाखेरि 150 बचाउने हुँदाखेरि होल घरै आगो लाग्यो भने त सक्यो। एकचोटि ट्राई गर्नु भन्छु, तर एकचोटिदेखि चाहिँ ज्यादा ट्राई नगर्नु, अथवा कसै जानेको मान्छेलाई।
Let's चाहिँ अब हाम्रो एरियामा पावर गयो अरे होइन, केही पावर आयो केही चलेन, अनि पावर आइसक्यो फेरि आफै आयो अरे let's couple of hours, केही गर्नुपर्छ कि everything is good?
Everything almost all the time सबै सेफ हुन्छ त्यसमा, तर बेला बेला के हुन्छ भने ओभरलोड भएर बेला बेला इलेक्ट्रोनिकहरू चाहिँ जल्न सक्छ, तर त्यो चाहिँ चान्सेस छैन होइन। बेला बेला भइहाल्यो भने हुन्छ, केही फल्ट भएको कारणले गर्दा हुन्छ, तर हामीले चाहिँ त्यो वरि गरिरहनु पर्दैन। हाइली चाहिँ हुँदैन, लो चान्सेस छ हुन कुन कुन बेला, तर हामीले वरिड नगर्दा हुन्छ, छोड्दा हुन्छ त्यत्तिकै, सेफ हुन्छ सबै।
Okay, so power गएर फेरि पावर आयो भने चाहिँ मोस्टली एभ्रिथिङ
एभ्रिथिङ सेफै हुन्छ almost all the time.
Okay. यो भोल्टेजहरू भन्छ नि, त्यसमा नि I don't know a lot. अनि मैले माइक्रोवेभ यस्तो केही इलेक्ट्रोनिक किन्दाखेरि 770 voltage, 1100 voltage लेखेको हुन्छ। I don't know what's the difference.
त्यो चाहिँ होसियार। त्यो चाहिँ के हुन्छ, हाम्रो रेसिडेन्टमा, हाम्रो रेसिडेन्ट अनि कमर्सियल अनि इन्डस्ट्रियलमा प्रायः चाहिँ युज गर्ने डिफ्रेन्ट डिफ्रेन्ट भोल्टेज हुन्छ। अनि इलेक्ट्रोनिक डिभाइसहरू, अल इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ लेखेको हुन्छ, ब्याक पछाडि जहिले लेखेको हुन्छ, स्टिकर हेर्दा सानो हुन्छ, यो चाहिँ यति भोल्टेजमा मात्रै चलाउने भनेर लेखेको हुन्छ। तर हामी एज अ रेसिडेन्ट, हाम्रो घर ओनर भएको कारणले गर्दा हामीलाई चाहिँ चाहिने भनेको म्याक्सिमम् प्राइस जति लेखेको हुन्छ 120 अन्त 240, एटलिस्ट 220 हुन्छ लेखेको, 220 240 हुन्छ कुन कुनमा, तर त्योभन्दा माथि लेखेको हुँदैन। त्यही लेखेको मात्रै किन्नु, तर त्यहाँदेखि लेखेको भने चाहिँ चाहेर पनि हामीले बनाउन सक्दैनौँ, सकिन्छ तर हामीले युटिलिटिजहरूलाई पैसा धेरै चार्ज हुन्छ, ट्रान्सफर्मरहरू सबै फेर्नुपर्छ, त्यसको कारणले गर्दा पैसा धेरै खर्च हुन्छ।
Okay. So त्यसो भनेपछि मोस्टली हाई भोल्टेजको चाहिँ इलेक्ट्रोनिक्सहरू त्यति राम्रो हुँदैन घरको लागि।
घरको लागि राम्रो पनि हुँदैन भन्नु होइन, तर त्यो इनफ पावर चाहिँ घरमा आएको हुँदैन। जुन हाम्रो सिटीले हामीलाई पावर दिएको हुन्छ नि भोल्टेज, त्यो चाहिँ इनफ पावर पुग्दैन, जुन त्योभन्दा ज्यादाको इलेक्ट्रोनिक्स किन्यो भने पुग्दैन।
हुँदैन।
त्यो किन्दाखेरि प्रायः त्यही हेर्नु पछाडि।
एसी डिसी भन्छ, के हो त्यो भने चाहिँ?
एसी डिसी, बेसिकली एसी डिसी भनेको सरल तरिकाले कसले नसुनेको मान्छेले एसी र डिसी म चाहिँ भन्छु भने, एसी भन्छ भने हाम्रो घरमा प्रायः जति एसी घरमा, तर डिसी भनेको प्रायः चाहिँ जुन ब्याट्री हुन्छ नि, कारमा लागेको ब्याट्री हुन्छ, एसिड ब्याट्री, त्यसलाई चाहिँ डिसी भन्छ।
ओके।
अनि त्यहाँनिर अझै त गहिरो छ। सरल तरिकाले भन्नुपर्दा चाहिँ जुन एसी चाहिँ हाम्रो घरतिर छ, अनि त्यहाँदेखि डिसी चाहिँ मजाले बुझाउनलाई डिसी चाहिँ ब्याट्रीमा छ भनेर बुझ्दा हुन्छ।
ब्याट्रीमा। ओके।
बिगिनरलाई त्यति भन्दाखेरि अलिकति बुझ्छ। छ धेरै थ्योरी छ भन्नै पऱ्यो भने, तर त्यो चाहिँ सरल तरिकाले चाहिँ त्यो भन्छु म।
ओके, त्यसो भने हाम्रो घरमा आउने पावर चाहिँ एसी पऱ्यो, सबै AC, unless there is a battery solar.
सबै एसी, battery सोलरहरू हुँदैन Panel, त्यो चाहिँ प्रायः एसी एडिसी सरी ब्याट्री।
Okay. एसीमा भन्दा डिसीमा चाहिँ कम इलेक्ट्रिक्युट हुने चान्स हुन्छ अरे हो?
डिसीमा कम हुन्छ, एसीमा ज्यादा हुन्छ।
पावर कम भएर भोल्टेज।
पावर कम हुँदैन, उनीहरूको जुन बनिएको हुन्छ नि, उनीहरू एसी र डिसी जुन बन्ने क्रिएट भएको हुन्छ, एसीमा चाहिँ के भएको हुन्छ भने करेन्ट चाहिँ अल the time तल माथि भइरहेको हुन्छ।
ओ।
त्यसको जुन त्यो एसीको फ्लो हुन्छ त्यो फ्लो चाहिँ हामीले अब सर आँखाले देख्नु पाइँदैन, तर हामीले त्यो एउटा डिभाइस छ, एक्ज्याक्टली नाम आएन, त्यसमा हेर्नु पाइन्छ। त्यसमा चाहिँ प्रायः एसीमा चाहिँ जुन हाम्रो घरमा छ नि प्लग हुने, त्यसमा चाहिँ के गरेर चाहिँ यसरी तल माथि तल माथि गरेर हुन्छ। तर डिसीमा चाहिँ एउटा बाटोमा मात्रै फ्लो भइरहेको हुन्छ, एउटा डिरेक्सनमा मात्रै, होइन।
अँ, उम्,
त्यो भएको हुनाले त्यसमा चाहिँ लेस चान्सेस छ र युजली डिसी पनि लो भोल्टेज हुन्छ प्रायः जति, तर एसी प्रायः जति हायर भोल्टेज हुन्छ।
उम्, उम्,
तर एसी पनि लो भोल्टेज हुन्छ, लो भोल्टेज भयो भने पनि करेन्ट लाग्न लेस चान्स हुन्छ, लाग्दैन प्रायः जति अल the time, होइन।
उम्,
तर हाम्रो घरको प्लगहरू चाहिँ लाग्छ, 120 भोल्ट हुन्छ, त्यसमा चाहिँ प्रायः जति यसरी गइरहेको हुन्छ, एसी तल माथि गरेर।
उम्,
यदि तपाईँले छुनुभयो भने तपाईँकोमा पनि, किनकि करेन्टले जहिले बाटो खोजिरहेको हुन्छ, उसको डिरेक्सन खोजिरहेको हुन्छ कुद्नको लागि, उसको पाथ खोजिरहेको हुन्छ।
उम्,
बेसिकली भन्नुपर्छ भने पानी हुन्छ नि जुन दाइ, खोलामा पानी हुँदैन, त्यो पानीले त जता बाटो देखेको त्यतै पचाउँछ नि, बाटो भएन भने प्रायः जति बाटो खोज्दै जान्छ नि।
उम्, उम्, उम्।
अन्त त्यस्तै हो करेन्ट पनि, करेन्टले पनि आफ्नै बाटो खोज्छ। त्यही भएर मान्छेहरूले कति दाइले चराहरू के अरे बिजुली चरामा लाग्छ दाइ, तर चराहरू देखेको छ नि माथि बिजुलीको तारमा बसिरहेको, एउटा तारमा बसेको छ।
चरामा लाग्दैन, अँ। लाग्छ, अँ। बसिरहन्छ, अँ।
अन्त मैले अघि के भने दुईवटा तारमा चाहिँ तल माथि भएर आउँछ करेन्ट यसरी, तर त्यो चराले अर्को तार छुइदिने भने चरालाई इलेक्ट्रिक हुन्छ, ढुटो हुन्छ चरा एकै तालमा।
अँ। ए अँ।
दाइले मङ्की त इलेक्ट्रिक भएको देखेको नि, रिल इन्डियातिरको भिडियोहरू देखेको नि दाइले, किनकि मङ्कीले दुइटा तार छुइदियो अनि मङ्कीको बडीमा त्यो जुन करेन्ट फ्लो हुने थियो, करेन्टले त बाटो पायो जिउमा कुद्ने, अनि मङ्कीको बडी थ्रु गयो करेन्ट, अन्त मरेर लाग्यो।
अँ अँ अँ। उम्, उम्। ओके, अँ अँ।
तर चराले चाहिँ प्रायः एउटा तार मात्रै छुन्छ, तर त्यसको मिनिङ चाहिँ तार एउटा मात्रै छुनु होइन।
उम्, उम्,
फेरि ए कति मान्छेले लिन्छ तार एउटा मात्रै छुयो भने करेन्ट लाग्दैन भन्छ, तर लाग्छ, किनकि हाम्रो बडीहरू हाम्रो ग्राउन्डसँग टच भइरहेको हुन्छ नि, त चरा त ग्राउन्डसँग टच भएको हुँदैन, माथि हावामा हुन्छ।
उम्, उम्, उम्,
त यदि तपाईँले भुइँ छोएर एउटा तार छुनु भने तपाईँलाई लाग्छ, बेसिक तरिकाले भन्दा।
उम्,
तर म चाहिँ के भन्छु नि, टचै नगर्नु भन्छु तार, जबसम्म नलेज छैन के गर्दैछु तबसम्म इलेक्ट्रिकको केही सामानहरू पनि नझिक्नु भन्छु, किनकि एक दुई रुपियाँ सेभ गरेको एक दुई रुपियाँ सेभ गर्नको कारणले गर्दा उसको होल लाइफ बित्यो भने होइन, के भएर इन्जर्ड भयो भने, त्यही भएर प्रायः चाहिँ जाने छैन।
उम्, उम्, उम्,
इलेक्ट्रिक डेन्जर चाहिँ हुन्छ, इलेक्ट्रिसिटी डेन्जर हुन्छ जानेन भने, तर जान्यो भने चाहिँ इजी हुन्छ, सरल हुन्छ।
उम्। मैले भिडियोहरू देखेको थिएँ होइन, नानीहरू सानो सानो बच्चाहरू चाहिँ खेल्दै जाँदा त्यो चम्ची हुन्छ नि, स्टिलको चम्ची चाहिँ प्लगमा हालिदिने अनि इलेक्ट्रिक्युट पनि हुन्छ भन्छ होइन।
अँ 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 अँ
कसरी हुन्छ त्यो? सो चम्ची मेटल भएर हो ट्रान्सफर भएको?
अँ अँ यो घटना पनि भएको थियो।
अँ।
मेरो एमाजोनमा काम गर्ने एउटा साथी थियो, उसले मलाई बोलायो घरमा होइन, यहाँ आएर हेर्नु न मेरो घरमा एक्कासी प्लगहरू चलेन लिभिङ रुमको भन्यो।
उम्, उम्,
अनि गएँ म, ग्याटिनो साइडमा बस्थेँ, अनि गएँ। अन्त गएको त के भएर भएको भनेर भने मैले सोधेँ। त्यहाँदेखि मेरो नानीले त्यो जुन काँटा चम्ची फोर्क हुन्छ नि हालेछ प्लगमा, अनि हाल्दाखेरि चाहिँ त्यो प्लगहरू पनि सबै जलेको रहेछ क्या, किनकि त्यो स्टिलको भयो अनि स्टिलमा करेन्ट पास भयो, अनि जुन करेन्ट फ्लो हुनुपर्ने इलेक्ट्रिक प्रायः चाहिँ फ्लो हुँदा चाहिँ डिभाइसमा भएर यसो गरेर फ्लो हुन्छ क्या, डिभाइसमा, इलेक्ट्रोनिक डिभाइसमा सेफली फ्लो हुन्छ।
उम्, उम्, अँ, उम्, उम्,
तर काँटामा चाहिँ एक्कासी दुइटा चाहिँ अब सरल तरिकाले भन्दा यता एसीमा चाहिँ के भन्छ भने हट र न्युट्रल भन्छ, तर प्रायः त्यो मान्छेलाई थाहा छैन।
उम्,
Let's go with positive negative भन्छ नि, कालो तार रातो तार बुझ्ने सरल तरिकामा।
उम्, अँ,
यदि कालो र रातो तारलाई जोड्थ्यो भने गाडीको ब्याट्रीलाई पनि देखेको छ नि त अहिले, ट्राई गर्दा हुन्छ जसले झिलिक बढ्छ नि आर्क हो, त्यो हुन्छ त्यो जुन चम्चीले हाल्दाखेरि।
उम्, अँ, झिलिक झिलिक गर्छ। उम्,
तर पावर ओभर के अरे भोल्टेज ज्यादा भएको कारणले गर्दाखेरि अनि त्यो चाहिँ आगो लाग्ने चान्सेस हाइली हुन्छ क्या त्यो उयसमा।
उम्, त्यहाँ चाहिँ अँ,
अनि उसको आगो आएकै हेरेको, गएर ब्रेकरमा गएँ, चेक गरेँ, यसो अफ ट्रिप भयो कि भनेर अफ भयो कि भनेर हेरेको, अफ पनि भएको रहेनछ। बिग ओभरलोड भएर चाहिँ त्यो नानीले ज्यादा हालिराखेछ क्या, झिकेन रहेछ, त्यति छोडेर आत्तिएर चाहिँ त्यति छोडेर चाहिँ बाहिर निस्केछ।
उम्,
अनि जुन ब्रेकरले त उसको काम त त्यो यति त्यस्तो भइहाल्यो भने बचाउने हो नि, अफ हुने हो नि, सेल्फ अफ हुँदाखेरि नै ओभर भएर ओभर हिट भएर अन्त त्यो ब्रेकरै बिग्रेछ क्या, ड्यामेज भएछ।
अँ, अँ, अँ,
अनि गएर ब्रेकर फेर्दै अन्त त्यो एउटा घटना भएको थियो डेन्जरस। प्रायः जति मान्छेहरूले नानीहरू हुनेले चाहिँ प्रायः जति एउटा सानो त्यो कभर हाल्ने हुन्छ, त्यो किन्दा हुन्छ, अथवा प्लगै हुन्छ प्रायः जति।
अँ, त्यो डेन्जर हुन्छ है। अँ, ओके।
त्यस्तै खालको प्लग पनि टेम्पर प्लग भन्छ, त्यो किन्दा पनि हुन्छ।
उम्,
त्यो जुन मेन चिजै त्यो हुन्छ, सेफ हुन्छ त्यो चाहिँ।
ओके, सो
लिटल एक्सपेन्सिभ हुन्छ तर।
वर्थ it हुन्छ दाइ।
सो बच्चाहरू भएको सेफ्टीको लागि चाहिँ मेनली यो प्लगहरूमा कभर लाउने कि डिफ्रेन्ट प्लग किन्ने, किनभने चम्चीहरू त्यसमा केही मेटल हाल्यो भने could be very dangerous.
खबर डिफ्रेन्ट प्लग Dangerous, धेरै डेन्जरस हुन्छ दाइ नानी।
कतिको सक लाग्दा चाहिँ मान्छेको लाइक they could die?
अब मसँग चाहिँ म मेरो एक्सपिरियन्समा चाहिँ मलाई लागेको अहिलेसम्म होइन 347 इन्डस्ट्रियलमा एउटा ओर्लिन साइड खाने एउटा वायर हाउसमा काम गरिरहेको थिएँ। अन्त म ल्याडरमा थिएँ, डेन्जरस पनि हो, ल्याडरमा थिएँ। मलाई कल आयो एउटा साथीकोदेखि। अन्त त्यहाँदेखि कल आएर यसो फोन मैले त्यहाँ लाइटमा जोडिरहेको थिएँ, जोइन्ट मेरो जोडिरहेको थिएँ। अनि जोड्दाखेरि कल आयो, अनि कल आएर यसो फोन उठाउनु भनेर फोनमा यसो गरेर फोन उठाएको त त्यो जुन एउटा हात यहाँ थियो नि मेरो फोन, अर्को हातले चाहिँ यता तार छोइपठाएछु हल्का, लाग्यो नि इलेक्ट्रिक, फोन झन्डै भुइँमा झऱ्यो, मान्छे झन्डै भुइँमा झऱ्यो। तर के भयो भने त्यहाँदेखि चाहिँ मैले लेसन लर्न गरेँ कि चाहे जो जो पाए कल गऱ्यो, कल नउठाउनु, जब आफूले काम गरिरहेको छ इलेक्ट्रिसिटी डेन्जरस हुन्छ, सेफली काम गरेन भने। यो मेरो मात्रै होइन, अलमोस्ट सबै इलेक्ट्रिसियनको यो एउटा एक्सपिरियन्स पनि हो, उनीहरूले लेसन लर्न गरेको त्यो हो दाइ। डेन्जर चाहिँ डेन्जरै हुन्छ दाइ।
राइट, हुन्छ है। सो यो घर, do you think हाम्रो जुन घरमा जति भोल्टेज फ्लो भइरहेछ, कसैले अब त्यसरी नानीहरूले चम्ची हाल्यो भने त्यो लाइफ एन्ड डेथ सिचुएसन हुनसक्छ हाम्रो घरमा?
हाम्रो घरकोले चाहिँ हुँदैन, तर अब सिचुएसन अनुसारले पनि हुन्छ।
अँ
तर थ्योरिकल्ली भन्नै पर्दाखेरि बुकको अनुसारले भन्नै पर्दाखेरि हुँदैन भन्ने चाहिँ हाम्रो घरको भोल्टेज इनफ छैन, करेन्ट इनफ छैन मार्नको लागि मान्छे, तर इन्जोर्ड चाहिँ हुनसक्छ, खतरा इन्जोर्ड हुनसक्छ।
ओके। इन्जुरी चाहिँ हुन्छ है। साथीको एकखेप इन्सिडेन्ट भएको थियो होइन, भ्याकुम क्लिनर लाएर चाहिँ क्लिन गर्दा गर्दै झुलेक्क बलेछ, अनि भरे हेर्दा त्यो प्लगमा नै रातो डढेको थियो क्या।
डढेको
त्यो पनि ओभरफ्लो भएर हो।
ओभर त्यो जुन त्यो भ्याक्युममा युजली प्रायः त्यो भ्याक्युम पुरानो हुन्छ, अनि पुरानो भएपछि एउटा केही सामान त्यहाँको त्यो इलेक्ट्रोनिक सामान एउटा केही ड्यामेज भएको हुन्छ, बिग्रेको हुन्छ, त्यसले गर्दा जुन वर्क हुने कुन बेला सर्ट सर्किट हुन्छ, तारभित्र जोडिदिन्छ, इलेक्ट्रोनिक फल्ट हुन्छ बेला बेला, त्यसले गर्दाखेरि त्यस्तो कजहरू समस्याहरू दिन्छ।
अँ
अन्त त्यसो दियो भने चाहिँ प्रायः जति त्यस्तो भयो भने त्यो इलेक्ट्रोनिकमा फाल्दा हुन्छ, नचलाउनु, हाली नहाल्नु, किनकि त्यो भनेको डेन्जरस, भित्र केही एउटा सामान ड्यामेज भएको हुन्छ अहिले त्यो चाहिँ।
त्यो Okay okay.
तर हाम्रो घरको जुन भोल्टेज र हाम्रो घरमा जुन प्लगहरू छ नि त्यसले मार्नु चाहिँ मार्दैन होइन, डिपेन्ड्स अन अब मार्ने पाराले अब हातमा च्यापचुप त्यो टेपहरू टालेर हाल्यो भने त सिधै गर्ने होइन, किनकि युजली हामी मान्छेको किनकि तर हामी हाम्रो जुन मानवताको हाम्रो बिहेभ हुन्छ नि, जुन हाल्नु बित्तिकै करेन्ट लाग्ने हुन्छ नि, त्यसले आफै दिन्छ पनि हामीलाई झट्का, हामी पनि बाहिर निस्किन्छौँ।
अँ अँ धेरै बेर भयो भने चाहिँ रियाक्सन।
तर अब कसले आत्महत्या गर्ने पाराले बाँधेर गऱ्यो भने त सक्यो नि।
Let's say कसैले चाहिँ इलेक्ट्रिसिटीमा केही कस्ट सेभिङ गर्न चाहन्छ अरे होइन, धेरैवटा मिथ्सहरू पनि छ, यस्तो गर्दा यस्तो गर्नुपर्छ भनेर, अनि अब सोसियल मिडियातिर नि यति बेला यो एप्लायन्स चलाउनु सेभ हुन्छ भनेर।
चलाउन
As a electrician what you think, कसरी चाहिँ सेभ गर्न सकिन्छ हामीले?
यो चाहिँ सत्य कुरा हो होइन। टाइम छ, अन पिक अफ पिक भन्ने दाइले पनि देखेको होला, बिलमा पनि आएको हुन्छ, प्रायः देखाएको हुन्छ।
अँ
यतिखेर चलायो भने पैसा हाई भइरहेको हुन्छ, यतिखेर चलायो भने लो भइरहेको हुन्छ। सत्य कुरा त्यो बिलमा पनि देखाएको हुन्छ। यति बिल सबैले हेऱ्यो भने इलेक्ट्रिसिटी
अफ पिक अन पिक भनेको चाहिँ के हो?
त्यसमा चाहिँ के हुन्छ, प्रायः चाहिँ बिजनेस हो दाइ, सबै संसारै। म त अब बिलिभ गर्न थालेँ पैसा पैसा रहेछ भन्ने सबै कुरा बिजनेस होइन। अनि के भन्छ उनीहरूले प्रायः चाहिँ रातिहरू दिउँसो I think 7 बजीदेखि होला, बेलुकाको 7 बजीदेखि उता चलायो भने चाहिँ तपाईँको अफ पिक भन्छ। त्यतिखेर चलायो भने चाहिँ पैसा कम्ती हुन्छ होइन। तर दिउँसोतिर, स्पेसली दिउँसोतिर केही सामानहरू चलायो भने त्यतिखेर चाहिँ कस्ट हाई गर्छ होइन। त्यो अब मेरो घरमा पनि त्यो कन्ट्रोल गर्न सक्छु, तर impossible, sometimes you have to use it.
अँ
तर अब कति मान्छेले यदि अब पैसा कन्ट्रोल अब सेभ गर्नु चाहन्छ भने यसलाई फलो गर्दा हुन्छ। प्रायः आफ्टर 7 PMदेखि चलाउँदा हुन्छ, पैसा सेभ चाहिँ हुन्छ हल्का।
एप्लायन्सहरू लाइक लन्ड्रीहरू।
एप्लायन्सहरू स्पेसली लन्ड्रीको ड्रायर घरमा हाम्रो जुन घरमा प्रायः जति पैसा ज्यादा कस्ट गर्ने इलेक्ट्रिसिटी चलाउँदाखेरि पावर युज गर्ने भनेको चाहिँ त्यही लन्ड्रीको त्यो ड्रायर भयो एउटा, अनि स्टोभ। यो दुइटाले चाहिँ धेरै खान्छ, सबैभन्दा हाइली खाने दुइटा हो।
ओके, धेरै पावर कन्ज्युम गर्ने।
लाइटहरूले त्यस्तो खाँदैन स्पेसली। अब म चाहिँ के भन्छु भने मान्छेहरूलाई लन्ड्री त आफूले कन्ट्रोल गर्न सकिन्छ नि होइन। अब बेलुका गर्दा के भयो, आफ्नै घर त हो नि होइन। बेलुका आयो आफ्नै घरमा, ए लन्ड्रीमा कतिले चाहिँ 7 बजी धुनेमा हालिदियो, अनि त्यो सके पछाडि सुकाउनेमा हालेर सुत्दा पनि भइगयो त्यतिकै होइन। पैसा एटलिस्ट सेभ हुन्छ दाइ, धेरै सेभ हुन्छ यो चाहिँ, किनकि लन्ड्री भनेको हामी एकचोटि मात्रै गर्ने होइन, गरिरहने हो। लङ टाइममा हेऱ्यो भने चाहिँ पैसा सेभ हुन्छ। त्यसो
Okay okay. So on peak र अफ पिक चाहिँ हामीले गुगलमा गएर हेर्नु पनि सकिन्छ है?
गुगलमा हेर्दा हुन्छ र कति पैसा चार्ज गर्छ भन्दा पनि हुन्छ। क्यालकुलेसन अहिले त गुगलमै सोद्धा क्यालकुलेटर भनेर पनि देखाउँछ दाइ, च्याट जिपिटीलाई सोद्धा हुन्छ, एआईहरू सबैले भनिदिन्छ सबै, कति रुपियाँ चार्ज गर्छ, कति बजीदेखि सबै अहिले त दाइ।
ओके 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 ओके। के चाहिँ हुन्छ त्यति बेला अफ पिकमा? के कम्ती पावर दिन्छ भोल्टेज?
मैले चाहिँ के मलाई एउटा हाम्रो प्रोफेसरले भनेको थियो, अहिले म एक्ज्याक्टली रिमेम्बर गर्न सक्दिनँ, तर मेरो सोचाइमा चाहिँ it's all about business दाइ। अब मान्छेले कति कुन टाइममा चाहिँ दाइलाई लाग्छ कि मान्छेहरूले ज्यादा इलेक्ट्रोनिक चलाउँछ डे टाइममा, राति त कसले चलाउँदैन होइन, कि मर्निङ भयो कि दिउँसो डे टाइममा लन्च खानको लागि होइन।
मर्निङ।
अनि यदि लन्चमा सबैले चलायो भने त अब त्यो जुन सिटीलाई फाइदा भयो, सबैले चलाउनु थाल्यो, अनि पैसा पनि बढाइदियो बजिहाल्ने होइन दाइ, पैसा बढायो। अब बेलुका त प्रायः जस्तो मान्छेहरू बेलुका राति त सुत्नु मात्रै खोज्छ, अनि राति कसले स्टोभ चलाउँदैन नि, लन्ड्री त चलायो भने पनि खाना पकाउँदैन नि कसले राति। त्यही भएर धेरै सोचेर चाहिँ बिजनेसम्यानहरूले दाइ त्यो सिस्टम राखेछ, मान्छेलाई खुसी पनि बनाउनु पैसा सेभ गर्नेलाई, तर पैसा पनि लाइक त्यो उयो भन्छ अहिले मैले के भन्छ नि त्यो क्यासब्याक भन्छ नि क्रेडिट कार्ड, त्यस्तै मान्छेहरूले चलाओस् अनि हल्का पैसा दिन्छ नि ब्याक, त्यस्तै उनीहरूको बिजनेसको लागि दाइ बिजनेस।
सो कस्ट सेभिङ गर्नु हल्का डिफिकल्ट, तर त्यो अफ पिक र अन पिकलाई फलो गऱ्यो भने चाहिँ you can still save.
Still save money, पैसा सेभ हुन्छ, तर अब लङ टर्ममा हेऱ्यो भने चाहिँ धेरै सेभ हुन्छ। त्यो चाहिँ दाइ।
Okay okay, make sense. नेपालमा त्यो इलेक्ट्रिसिटीको तारहरू हुन्थ्यो क्या, त्यो माथि माथि हुन्थ्यो, अनि तार चाहिँ गएको घरमा हुन्थ्यो होइन।
नेपाल छ डेन्जर, नेपाल
यहाँ त त्यस्तो तारै देखिँदैन। यहाँ चाहिँ के हुँदैछ होला, वाट्स the difference?
डेन्जर नेपाल। यहाँ प्रायः चाहिँ दुईवटा वे हुन्छ, प्रायः चाहिँ अन्डरग्राउन्ड हुन्छ अथवा माथिदेखि, पुरानो प्रायः कन्ट्री साइड हुँदै माथिदेखि बिजुली त नेपालको वेबाट ल्याएको हुन्छ माथिदेखि तार, अनि त्यहाँदेखि तर हाम्रो घरतिर चाहिँ प्रायः अन्डरग्राउन्ड ल्याएको हुन्छ, सबै तारहरू अन्डरग्राउन्ड हुन्छ प्रायः हाम्रो घरतिर मात्र।
अँ अँ सब अन्डरग्राउन्ड। अँ
यहाँ क्यानाडामा उता कन्ट्री साइडतिर गयो भने, यहाँको बस्तीतिर गयो भने प्रायः चाहिँ सबै घरमा माथिदेखि ल्याएको हुन्छ। सेफ चाहिँ अन्डरग्राउन्डदेखि ल्याएको सेफ हो, किनकि रुखहरू ढलिहाल्यो भने समस्या हुँदैन, रिपेयरहरू गरिरहनु पर्दैन, मेन्टेनेन्स गरिरहनु पर्दैन अन्डरग्राउन्डको लागि।
सेफ चाहिँ अन्डरग्राउन्ड। ओके ओके। अँ अँ
माथि माथि बेला बेला रुखहरू ढलेर बिजुलीको तारहरू क्या लडाउँछ नि, त्यही भएर अन्डरग्राउन्ड चाहिँ सेफ हो।
अँ ओके ओके। जस्तै यो लट अफ एप्लायन्स चाहिँ हेर्दाखेरि पनि होइन, चार पाँचवटा तार गएको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलर होइन, रेड, येल्लो, के के, वाइट, अनि it's very confusing. How do you make sure कि यो तार यहाँ जान्छ? कसरी डिस्टिङ्ग्विस हुन्छ? केही कलरमा कोड हुन्छ, के हुन्छ?
कलर कोड हुन्छ।
अँ
प्रायः चाहिँ हाम्रो रेसिडेन्टमा चलाउने, हाम्रो घरतिर चलाउने प्रायः चाहिँ तिनवटा तार हुन्छ, एउटा ग्रिन हुन्छ, अनि त्यहाँदेखि ब्ल्याक अनि वाइट हुन्छ। ग्रिन भनेको चाहिँ बेसी ग्राउन्ड गरेको हुन्छ, सेफटीको लागि एउटा ग्राउन्डेड वायर भन्छ ग्रिन। देख्छ पनि कुन कुन बेला ग्रिन हुन्छ, कुन कुन बेला चाहिँ त्यत्तिकै कपर मात्रै हुन्छ, नेकेड कपर, बेयर कपर भन्छ त्यो हुन्छ। अन्त त्यो एउटा चाहिँ कालो र सेतो भन्छ, ब्ल्याक एन्ड व्हाइट। यता अर्को डिसीमा सरल तरिका मान्छेहरूले बुझ्छ भने प्लस र माइनस हुन्छ नि, कालोलाई चाहिँ त्यहाँ प्लस भन्छ दाइ होइन, अन्त त्यहाँदेखि सेतोलाई चाहिँ माइनस भन्छ। सरल तरिकाले बुझ्नु पऱ्यो। कालोले चाहिँ ब्ल्याकले चाहिँ पावर ल्याएको हुन्छ, पावर त्यसले चाहिँ प्रायः जति पावर चाहिँ आएको हुन्छ, पावर चाहिँ ज्यादा पावर चाहिँ तपाईँको कालोमा हुन्छ, अनि त्यो ब्ल्याक व्हाइटमा चाहिँ जस्ट फ्लो हुनको लागि डिरेक्सन मात्रै युज गरेको हुन्छ। तिनवटा हुन्छ प्रायः हाम्रो घरतिर।
ओके ओके। जस्तै होम ओनरसिपलाई अब जस्तै चाहिँ सिनियर्स अरू किड्सहरूलाई इलेक्ट्रिसिटीको बारेमा फ्रम इलेक्ट्रिसियन के यस्तो एडभाइसहरू छ?
बनिनको लागि
होइन, लाइक घरमा होम ओनरसिपलाई what advice you will give as a electrician, कि यो गर्नु, यो चाहिँ नगर्नु भन्ने केही एडभाइस?
प्रायः जति पुरानो घर ओनरसिपलाई चाहिँ म भन्छु, यदि तपाईँहरूले यदि पुरानो घरमा चाहिँ जुन त्यो वेमा इलेक्ट्रिक पहिले बनाएको हुन्छ, जुन वायरहरू सबै गरेको हुन्छ, वायरिङहरू सबै गरेको हुन्छ, पुरानो भएको हुन्छ। तर म चाहिँ के भन्छु भने त्यो मान्छेहरूलाई, कम्पनीहरूलाई पैसा सेभ गर्नको लागि स्पेसली म चाहिँ नेपाली कम्युनिटीमा भन्छु, ओपनली भनिदिन्छु, डर लाग्दैन। इलेक्ट्रिक कम्पनीहरूलाई बोलाउनुभन्दा एप्रेन्टिसहरू जुन लर्न गरिरहेको छ इलेक्ट्रिसियनहरूलाई बोलाउँदा हुन्छ होइन, उनीहरूले गर्दा हुन्छ। पैसा लट अफ चाहिँ 5-6 अलमोस्ट 10,000 त सेभ हुन्छ दाइ बोलायो भने, जुन चार्जमा त्यत्रो डिफ्रेन्ट हुन्छ पुरानो घर ओनरसिपले।
ओके।
अन्त त्यही चाहिँ म अहिले दिन्छु होइन, इलेक्ट्रिसियन कम्पनीहरूलाई बोलाउनु जब जरुरत छ। न त यति सिम्पल छ भने आफू जानेको मान्छेलाई कल गर्नु, तर आफै पनि नगर्नु जानेको छैन भने, तर जसको नलेज छ त्यसलाई कल गर्नु before calling electric company, त्यही चाहिँ भन्छु।
Okay okay. सानोतिनो आउँछ भने गर्नु।
अँ अँ
if you C like अघि भने तिन चारवटा तार देख्यो, कहाँ जान्छ थाहा छैन भने त्यहाँदेखि call someone.
अँ अँ अँ
At the end ठुलो छ भने मात्रै कम्पनीमा कल भने
कम्पनीमा, किनकि कम्पनी आउने बित्तिकै पैसा धेरै चार्ज गर्छ।
एक्सपेन्सिभ।
हाम्रो कम्पनीले पनि चार्ज गर्छ ओपनली, सबै कम्पनीले चार्ज गर्छ। अन्त त्यही हो दाइ, म चाहिँ सबै हाम्रो नेपाली कम्युनिटीमा त्यही भन्छ कि
लास्ट टाइम I remember मैले त्यो लाइट फिक्चर लाइट घरको लागि किनेँ होइन, त्यसमै तिन चारवटा तार देखेँ।
अँ अँ
त्यहाँदेखि मैले त्यो फेर्ने आँटै आएन होइन।
अँ अँ
कतिको सेफ हुन्छ if any like कसैलाई चाहिँ लाइट फेर्नु मन छ तर ए म यहाँ आएर यसो खोलेर हाल्नु त हो भनेर सोच्छ, त्यो is that easy?
अब कन्फिडेन्ट हुनु पनि राम्रो कुरा, बेला बेला ओभर कन्फिडेन्ट भयो भने फेरि खराब हुन्छ। तर इजी चाहिँ म भन्दिनँ, तर हल्का नलेज हुने मान्छेले लाइट मात्रै फेर्नु चाहिँ सक्छ। तर अब फर्स्ट स्टेप के भने अब अहिले नभनिहालौँ किन it's all about business दाइ होइन। अहिले मैले सबै टिप्स दिएँ भने भरे आफूलाई कल नआयो भने खत्तम भयो त होइन।
कलै आएन अरे त।
यो चाहिँ ओपनली भन्छु म, छ प्रोसेस गर्ने safely, if you are confident do it. तर कन्फिडेन्ट छैन र नलेज छैन भने Safe चाहिँ सेफै हुन्छ if you know.
Okay. Okay, so what's next for you? अब के कस्तो छ प्लानहरू?
मेरो अब प्लान भनेको फ्युचरमा भनेको मैले लाइसेन्स पाउने, लाइसेन्स पाए पछाडि म आफ्नो ओन इलेक्ट्रिक कम्पनी खोल्ने मेरो प्लान छ अटवामा। त्यहाँ भएपछि मेरो ठुलो गोल छ। अनि त्यहाँदेखि म नेपाली हाम्रो भाइहरू को को आउन मन लाग्छ तिनीहरूलाई इन्करेज गर्न चाहन्छु। र मेरो चाहिँ ठुलो अटवामा चाहिँ ठुलो कम्पनी इलेक्ट्रिक कम्पनी हुने चाहिँ मेरो अहिलेको मात्रै होइन दाइ, ठुलो सानैदेखिको मेरो एउटा गोल भनिदिउँ न, एउटा टिनेजरदेखि म चाहिँ आफ्नो इलेक्ट्रिक कम्पनी होस् भन्ने प्लान छ मेरो सानैदेखि, र त्यहीमा म अहिले फोकस गरिरहेको छु दाइ।
फोकस। तिमीले भने अब जस्तै पछाडि अरूलाई पनि इन्करेज गर्ने होइन, यदि कसैलाई यो भिडियो हेरेर कसैलाई अब इन्करेज भयो कि म पनि इलेक्ट्रिसियन गर्छु, काम त यस्तो हुँदो रहेछ भन्ने आयो अरे, तर यो के जो कोहीले गर्न सक्छ कि तिम्रोमा जस्तै जुन सानोमा त्यो ड्राइभ थियो, सानोमा क्युरियोसिटी थियो कि केही फिक्स गर्ने, कि त्यस्तै हुनुपर्छ कि जसले पनि गर्न सक्छ जस्तो लाग्छ?
प्राय त्यो चाहिँ इन्ट्रेस्टिङ क्वेसन त है। प्रायः जति यदि कुनै मान्छेले केही कुरा पाउनु मन छ र फोकस छ भने त्यो मान्छे गर्छ दाइ अन्तिममा गएर, नो म्याटर what, अन्तिममा गएर त्यो मान्छेले जुन उसले यो गर्छु है भनेको छ, तर फोकस हुनु पऱ्यो होइन, आफ्नो गोल हुनु पऱ्यो। तर म के भन्छु नि, बाटो चाहिँ इजी छ, तर हल्का अब सबै कुरा होइन फ्रीमा आउँदैन, स्ट्रगल गर्नुपर्छ। म चाहिँ स्पेसली हाम्रो नेपालीमा, फेरि हाम्रो नेपाली कम्युनिटीमा हाम्रो भाइहरू यदि चाहन्छ भने एउटा वे भनेको कलेज जाने हो दाइ। कलेज गएर आफूलाई प्रुभ गर्नु पऱ्यो, आफूलाई कम्पनीको अगाडि चाहिँ भन्नु पऱ्यो कि मसँग इलेक्ट्रिसिटीको नलेज छ अनि यो मेरो डिप्लोमा हो मैले पढेको भनेर एउटा वे छ। तर अर्को चाहिँ कलेज नगइकन मान्छेहरू कनेक्सन हुनु पऱ्यो होइन, इलेक्ट्रिक कम्पनीको कनेक्सन छ भने गएर होइन म इन्ट्रेस्टिङ छु, म एनी टाइम एभाइलेबल छु भनेर आफूलाई त्यो वे पनि छ बाटो यता इलेक्ट्रिसियन बनिने। त दुइटा वेमा आफूलाई कुन सजिलो लाग्छ त्यो वेमा जाँदा हुन्छ। तर फेरि आफ्टर अल आफ्नो फोकस हुनु पऱ्यो, गोल हुनु पऱ्यो। गोल भएन भने, आफ्नो फोकस भएन भने, डिसिप्लिन भएन भने सक्यो। किनकि हाम्रो काम दाइ प्रायः स्टार्ट हुन 6, 7:30 बजी बिहानको उठ्नु पऱ्यो, 5 बजीतिर बिहान, राति छिटो सुत्नु पऱ्यो।
बिहानदेखि
यदि त्यो कुरा डिसिप्लिनहरू टाइम म्यानेजमेन्टमा चाहिँ खराब छ भने चाहिँ गाह्रो हुन्छ, धेरै हार्ड हुन्छ दाइ। त्यही हो म चाहिँ भन्छु हाम्रो यसलाई यति बनिनु मन छ नि, अलरेडी म छु इन भएको फिल्डमा, इलेक्ट्रिसिटीको इलेक्ट्रिसियनको फिल्डमा म छु, म थ्रु पनि जान पाउँछ। तर मान्छे अब डेडिकेट दिनुपर्ने हुनु पऱ्यो, डेडिकेसन खालको मान्छे हुनु पऱ्यो, खतरै फोकस खालको। चौपातेलाई त म पनि भन्दिनँ नि, अब रेकमेन्ड गर्दिनँ नि होइन, मेरो साथी छ भनेर।
तर ऊ मान्छे पनि फोकस हुनु पऱ्यो कि अब उसलाई म गर्न सक्छु भनेर। त्यही भन्छु दाइ म।
डेडिकेटेड, डिसिप्लिन चाहिँ हुनु पऱ्यो यसमा आउनुको लागि।
डेडिकेटेड, डिसिप्लिन चाहिँ हुनु पऱ्यो यो काममा, किनकि बिहान उठ्नुपर्ने हुन्छ अनि काम पनि बेला बेला फिजिकल हुन्छ, डेन्जरस पनि हुन्छ, फिजिकल हुन्छ, कन्फिडेन्ट पनि हुनुपर्छ आफू, किनकि कम्पिटिसन पनि हुन्छ क्या आफ्नो लेभलको मान्छेहरूसँग।
फिजिकल डेन्जरस पनि छ।
यदि आफू आफ्नो आइक्यू अब जुन नलेजहरू आफ्नो लो छ भने अर्को जुन आफ्नो लेभलको मान्छे हुन्छ त्यसलाई ज्यादा कम्पनीले प्रायोरिटी दिन थाल्छ क्या। Almost all the time competition हुन्छ आफ्नो कलिगसँग त्यहाँ चाहिँ आफ्नो लेभलको। त्यही भएर मान्छे चाहिँ खतरा डेडिकेटेड दिनुपर्छ, म चाहिँ त्यही भन्छु दाइ।
That's right, that's right. के केबाट इलेक्ट्रिसिटी ट्राभल हुन्छ होइन? जस्तै कपरबाट हुन्छ, स्टिलबाट पनि हुन्छ होइन, सुनबाट हुन्छ, गोल्डबाट पनि हुन्छ इलेक्ट्रिसिटी हो र?
गोल्ड हुन्छ, गोल्डबाट त बेटर हुन्छ दाइ। पहिलेको तपाईँलाई म इन्ट्रेस्टिङ फ्याक्ट भन्छु। पहिलेको टाइममा पुरानो घरमा, दाइको घरमा त होइन होला, पुरानो घरमा चाहिँ प्रायः जति हेर्नु अल्मुनियमको तार हुन्छ सेतो होइन। अन्त त्यो चाहिँ के भएर त्यसमा पनि कुद्छ, तर त्यो चाहिँ के भएर युज, कपर चाहिँ किन युज नगरेको अथवा गोल्ड किन युज नगरेको भन्दाखेरि त्यही हो, फेरि बिजनेस आयो दाइ, पैसा आयो। किन तपाईँलाई थाहा कपर कति महँगो छ, अनि कपरभन्दा अझै गोल्ड कति महँगो छ। त्यो भएको कारण पहिलेको समयमा अल्मुनियम युज गर्थ्यो सस्तो। अब अल्मुनियम अहिलेको टाइममा सेफ भएन भनेर, सेफ त छ, सेफ भएन भनेर त्यसलाई अहिले अल्मुनियम तपाईँहरूले चलाउनु पाउँदैन कसले घरमा।
ए अँ।
रुलै भएको छ, इन्सुरेन्सहरूले चाल पायो भने तपाईँलाई फाइन दिन्छ। यदि तपाईँको घरमा सबै नेपालीमा फेरि होम ओनरसिपमा यदि तपाईँको घरमा अल्मुनियम वायर युज गरेछ भने तपाईँले इन्सुरेन्सलाई थाहा पायो भने तपाईँलाई फाइन दिन्छ। सो अहिले इलेक्ट्रिकलको कोडमै भनेछ कपर हुनुपर्छ भनेर। अनि गोल्ड त अझै बेटर हो नि त, तर अब गोल्ड कसले किन्न सक्छ होइन। त्यही भएर अहिले 2025मा चाहिँ हामी सबैले कपर युज गर्छौँ।
Mostly copper, okay okay.
Aluminium पनि युज गर्छ तर कपर मोस्टली युज गर्छ दाइ।
Okay okay. सिल्भरबाट पनि हुन्छ?
हुन्छ,
सिल्भर, आइरनबाट त भइहाल्यो। ओके,
हुन्छ, अलमोस्ट धेरै, अलमोस्ट सबैदेखि हुन्छ।
अलमोस्ट अल बिग मेटलबाट।
फेरि सबै बिजनेस हालेको छ सबै कुरामा दाइ।
यस्तो कुनै कुरा छ हामीले जुन चाहिँ हामीले डिस्कस गरेनौँ यो इलेक्ट्रिसिटीकै बारेमा?
जुन म अहिले इन्ट्रेस्टिङ म भन्नु के भन्नु पहिले म घर क्यानाडा आउने बित्तिकै म एउटा बिल्डिङमा बस्थेँ। अनि प्रायः जति अहिले अलमोस्ट अब चाहिँ 95% हाम्रो नेपाली कम्युनिटीमा 95% मान्छेलाई थाहा छैन होला I think. एउटा घरमा स्विच हुन्छ जुन चाहिँ त्यो स्विचले चाहिँ के गर्छ कसलाई थाहा हुँदैन घरको, अनलाइन चाहिँ अब थाहा छ तर अलमोस्ट सबै मान्छेलाई प्रायः थाहा हुँदैन। एउटा स्विच हुन्छ घरमा, सबै घरमा। अनि यो स्विचले चाहिँ के गर्छ भनेर सबैले ट्राई गर्छ, तर त्यो स्विच म पनि पहिले ट्राई गर्थेँ मेरो बिल्डिङमा बस्दाखेरि। अनि के गर्छ यसले भनेर गर्छु, यसो लाइट हेर्छु केही हुँदैन, केही अफ हुँदैन, केही अन हुँदैन। तर अन्त्यमा त यता पढिसकेर चाल पाएँ कि अन्तिममा जुन त्यो स्विच हुन्छ नि, त्यो स्विचले चाहिँ एउटा यो हाम्रो घरको भित्ताको वालको एउटा प्लग हुँदैन, एउटा त्यो प्लगलाई कि माथि कि तलको प्लगलाई कन्ट्रोल गरिरहेको हुँदो रहेछ। तपाईँ हामीले स्विच थिच्दाखेरि चाहिँ त्यो अन र अफ भइरहेको हुन्छ। त्यो चाहिँ किन त्यहाँ राखेँ भन्दा चाहिँ प्रायः जति घरमा कुन कुन घरमा चाहिँ सिलिङमा लाइट हुँदैन, सिलिङमाथि, त्यसको लागि चाहिँ मान्छेहरूले ल्याम्प किनेर राखेर अनि प्लग गरोस् अनि स्विचले अन अफ नगरोस् भनेर राखिदिएको हुँदो रहेछ। अनि यो चाहिँ मैले धेरै वर्ष पछाडि चाल पाएँ। अनि यो चाहिँ म के भन्छु भने सबैलाई ट्राई गर्दा यदि कसले जान्नु मन छ भने प्रायः आफ्नो घरको भित्ताको चेक गर्नु प्लग, त्यही एउटा प्लग चाहिँ कन्ट्रोल भइरहेको हुन्छ दाइ स्विचदेखि।
ओके, सो त्यो स्विचले केही कन्ट्रोल भएको छैन भने कुन त्यो प्लगमा कन्ट्रोल भइरहेको हुन्छ, प्लगमा लाइट हाल्यो त अनि त्यो स्विचबाट चाहिँ अन एन्ड अफ हुन्छ।
भेरी इन्ट्रेस्टिङ। एउटा चाहिँ अन अफ हुन्छ, त्यसकै लागि राखिदिएको थियो बाई the.
ओके ओके। हाम्रो रुममा पनि छ तर डोरको अगाडि छ होइन, यता अब प्लग त हालेको छ लाइटको, सुत्ने बेलामा फेरि त्यहाँ गएर अफ गर्नु त भएन होइन, यता आएर अफ गरिन्छ। Okay okay.
त्यो चाहिँ राखिदिएछ। प्रायः जति त्यही उयो बुढाबुढीहरू हुन्छ त्यसको लागि चाहिँ युजफुल हुन्छ, जुन ओल्ड एजको मान्छेहरू तल माथि यसो लाइटमा ओहोरदोहोर गरेर त्यसको लागि चाहिँ बनाइदिएको I think.
यसो Nice nice. You know you're already encouraging and inspiring lot of youth होइन, यसमा जानुपर्छ भनेर।
हजुर हो नि हो।
आज हामीले यो गफ गाफको थिमै त्यही थियो कि होइन, let's talk about electricity, हाम्रो कम्युनिटीलाई केही कुरा सिकाउँ होइन, तिमीले जानेको कुराहरू नि अरूले जान्दछ भनेर होइन, इनसाइडबाटै आउँछ नि त, इनसाइड भएको एक्सपिरियन्स भएको मान्छे होइन।
हो नि हो।
अनि आयो मजाले गफ गरियो इलेक्ट्रिसियनको बारेमा।
होपफुली फ्युचरमा पनि होइन, I wanna see your own company. तिमीले हाम्रो घरको त धेरैवटा काम गरिसकेको छौ होइन पहिले नै।
धेरै हेल्प गरेछ।
So I really wish luck for you होइन, कि यसरी हार्डवर्क, डेडिकेसन, डिसिप्लिनमा रहने र फ्युचरमा कम्पनी देख्न पाऊँ होइन।
Thank you दाइ। अँ, सही दाइ। नेक्स्ट पोडकास्ट चाहिँ आफ्टर मेरो कम्पनी भए पछाडि।
कम्पनी भएपछि यहाँ कस्तो लाग्यो आज यहाँ गफमा?
ठुलो एकदम दाइ राम्रो लाग्यो। फर्स्ट टाइम भन्नु पर्छ, सेकेन्ड टाइम होला, तर पोडकास्टमा चाहिँ फर्स्ट टाइम। राम्रो डिस्प्ले राम्रो छ दाइ। दाइसँग गफ गर्नु आफ्टर लङ टाइम, धेरै महिना पछाडि भेटघाट भयो भनौँ। दाइसँग राम्रो छ, सबै ठिकठाकै छ। दाइ अझै यङ यङ देख्न थालेको छु होइन।
Nice, nice. Young.
अब जति बुढो भयो त्यति यङ देख्ने होला।
Well भाइ, it was pleasure talking to you. एकदम मजा आयो होइन, मैले धेरै कुरा सिकेँ इलेक्ट्रिसिटीको बारेमा होइन, कि अब कसरी कस्ट सेभ गर्ने, के के हुँदो रहेछ र अब फ्युचरमा म कसरी घरलाई नै प्रोटेक्ट गर्न सक्छु कि आगोहरू नलागोस् भन्ने धेरै कुरा सिकेँ।
Thank you दाइ। हजुर, हजुर,
र होपफुली हामी अघि भने जस्तै बढ्दै जाँदा केही नयाँ इन्फर्मेसन आयो, केही एक्सपिरियन्सहरू आयो भने let me know, let's talk about it again होइन।
सही छ, हजुर दाइ,
अनि कम्पनी खोलेपछि we gonna promote your company.
सही छ दाइ।
Okay, alright, thank you for coming again.
Thank you दाइ, thank you.
Okay, thank you.